लु है त, यो नेपालदेखि आएको कोसेली जरिङ्गो यहाँ छ। अन्त त्यहाँदेखि लसुन, यो चाहिँ बहिनी ज्वाइँले पठाइदिएको है कोसेली। यहाँ हेर्नुहोस् है, यो चाहिँ सिस्नो हो, एकदमै ताजा, एकदम सेभ गरी पठाइदिनु भएको छ। निकाल्छु। कति धेरै मिहिनेत गर्नुभएको छ केराको उसको ढुङ्ग्रो बनाएर, केराको उसको बोटको वरिपरि भएको त्यसलाई चाहिँ यसरी ढुङ्ग्रो बनाएर पठाउने। यहाँ आलु, हिउँदे आलु। ल है, बहिनी ज्वाइँलाई धेरै धेरै धन्यवाद छ। ल्याइदिनु हुने भाइ अनि छोरीलाई पनि धन्यवाद छ। तपाईँहरूले पठाइदिएको म इन्जोय गर्छु। सुँगुरको मासुलाई चाहिँ मजाले ग्रेभी बनाएर पकाएको छु। यहीँ मैले भेजिटेबल एड गरेको छु। भेजिटेबल चाहिँ यो हरियो मटर कोसालाई केलाएर बोक्रासँगै लगाएर बनाएको छु। लगभग अब रेडी भइसक्यो। भेटौँ है त। नमस्ते, यो मेरो आजको नयाँ भिडियोमा सबैजनालाई धेरै धेरै स्वागत छ। अनि आज खाना लिएर आइसकेको छु। यहाँ यो चाहिँ सुँगुरको मासु हो। यहाँ चाहिँ हरियो मटर एड गरेको छु बोक्रासँग छिलेर मजाले। अनि यो डुकु है रायोको सागको, यो मेरो स्यालेड भइगयो। अनि यहाँ चाहिँ यो अलिकति ल्याएको छु ल, यो सिस्नोमा अलिकति हरियो दाल पनि एड गरेको छु। यो सबै चाहिँ माथिबाट आएको है। यो सिस्नो नेपालटारबाट आएको, बहिनीले पठाइदिएको। योहरू चाहिँ भेतेनीबाट आएको। आज खाँदैछु है त। हजुरहरूले नि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरेँ। अनि यहाँ निम्बुको चटनी छ है भन्नु। लाग्छ। यस्तो मिठो छ, लसक लसक।
सिस्नो चाहिँ ताजाको चाहिँ मैले भिडियो गर्नु पाइनँ कि, सुकाएर राखेको थिएँ, त्यही भएर। यो चाहिँ मेरो मैला। खुट्टानी एड गरेको थिएँ, त्यही भएर। अर्को मेरो चाहिँ पिरो भएपछि आह आह गर्ने बानी छ। अलिकति थप्छु है। ग्रेभी, यो मटर कोसा, यसको बोक्रेसँग लगाएको एकदम मिठो लाग्छ। ल, मैले त्यही खुट्टानी एड गरेको थिएँ नि त। यो चाहिँ छेपीको पत्ता। नगरी खाउँ भन्छु, आहा त आइहाल्छ। यति पिरो छैन।
आजको खाना चाहिँ बब्बाल मिठो थियो सबै कुरा। निम्बुको चटनी, आमा, यो निम्बुको चटनी चाहिँ धेरै भयो, 2 साल नै भइसक्यो लगाएको। ल अगाडि पनि सरी। आजको खाना चाहिँ मैले खाइसकेको छु, खाना खाइसकेको छु। अनि हजुरहरूसँग सबैजनासँग आजको यो भिडियोबाट चाहिँ बिदा चाहन्छु है। Bye bye.